कस्तो छ? अस्ति भर्खर यो मोरङ क्याम्पसमा दुई विद्यार्थी सङ्गठनहरूले एकअर्कालाई खुकुरी हानेछन्। त्यो खुकुरी हान्न पठाएको हो हामीले क्याम्पसमा, पढ भनेर पठाएको होइन र? शिक्षकहरूलाई पनि यो पुरानो पार्टीहरूले प्रयोग दुरुपयोग मात्रै गरे, न सम्मानजनक अवसर दिएछन्। अहिले आएर त प्रधानमन्त्रीज्यूले खुल्लम खुल्ला भन्नुहुन्छ, यति फेल हुनेलाई किन यो गर्ने त्यो गर्ने, उहाँले मम गर्नुपर्ने होइन। शिक्षक जस्तो सम्मानित पेसालाई समाज परिवर्तन रूपान्तरण गर्न सक्ने शिक्षक, उहाँहरूलाई राजनीतिक उहाँको कर प्यादाको रूपमा प्रयोग मात्रै, दुरुपयोग मात्रै गर्नुभयो। त्यो शिक्षक, त्यो शिक्षण पेसालाई, त्यो शिक्षालाई अब दलीय राजनीति मुक्त नबनाएसम्म पढ्ने वातावरण यहाँ हुनेवाला छैन। जहिले तालाबन्दी, कि प्रशासनले तालाबन्दी, कि प्राध्यापकले तालाबन्दी, कि विद्यार्थीले तालाबन्दी, पढ्ने कहिले? अनि सिपमूलक शिक्षा भएन भने रोजगार यहाँ सृजना गर्छ कसले? नयाँ प्रविधिहरू भित्र्याउँछ कसले? युवाहरूले होइन। अनि युवाहरूलाई शिक्षित नगरिकन केवल दलको काममा कहिले यहाँ बन्द गर भनेको छ, कहिले त्यहाँ चक्काजाम गर्छ भनेको छ, उहाँहरूको भविष्य के त? त्यसकारण हाम्रो दोस्रो नेपालमा पढ्ने काम गर्ने वातावरणको लागि हामी छौँ। अहिलेसम्म यो 33-34 वर्षसम्म हामीले 3-4वटा नेताहरूले देश बनाउँछ भनेर हामीलाई भ्रममा पारियो। त्यो भ्रमबाट अब हामी मुक्त हुनुपर्छ। आफूभित्र भएको अख्तियारी अब हामीले लिनुपर्छ। के गर्न सक्छौँ र समाज रूपान्तरण गर्न सकिन्छ। एसईईमा यो 10 क्लासमा हाम्रो 52% विद्यार्थीहरू फेल भइरहेछन्। यसमा हामीले के गर्न सक्छौँ? यहाँभित्र साथीहरू कतिजनाले गणित पढाइदिन सक्नुहुन्छ, कतिजनाले अङ्ग्रेजी पढाइदिन सक्नुहुन्छ, कतिजनाले बायोलोजी साइन्स पढाइदिन सक्नुहुन्छ। ठुलो केही चाहिएन, यो कम्युनिटी भवन हो, त्यहाँ चौतारा छ, त्यहाँ बसेर हप्ताको 2 घन्टा मात्रै पढाइदिउँ। अब समाज रूपान्तरणको लागि एकजनाको मुख होइन, अब हामी भित्र भएको शक्ति पहिचान गरौँ, त्यो शक्ति प्रस्फुटित गरौँ, त्यो शक्तिलाई कर्ममा लगाउँ अनि हरेक गाउँ गाउँ हामीले यहाँ बस्न लायकको बसौँ बसौँ लाग्ने, विदेश जानु छ घुम्नलाई जाने, बाध्यताले होइन, घुम्नलाई आफूलाई इच्छा लाग्यो जाने, त्यो गर्ने गरी नेपाललाई अब हामीले डोर्याउनुपर्छ। पढ्ने वातावरण कस्तो छ? अस्ति भर्खर यो मोरङ क्याम्पसमा दुई विद्यार्थी सङ्गठनहरूले एकअर्कालाई खुकुरी हानेछन्। त्यो खुकुरी हान्न पठाएको हो हामीले क्याम्पसमा, पढ भनेर पठाएको होइन र? शिक्षकहरूलाई पनि यो पुरानो पार्टीहरूले प्रयोग दुरुपयोग मात्रै गरे, न सम्मानजनक अवसर दिएछन्। अहिले आएर त प्रधानमन्त्रीज्यूले खुल्लम खुल्ला भन्नुहुन्छ, यति फेल हुनेलाई किन यो गर्ने त्यो गर्ने, उहाँले मम गर्नुपर्ने होइन। शिक्षक जस्तो सम्मानित पेसालाई समाज परिवर्तन रूपान्तरण गर्न सक्ने शिक्षक, उहाँहरूलाई राजनीतिक उहाँको कर प्यादाको रूपमा प्रयोग मात्रै, दुरुपयोग मात्रै गर्नुभयो। त्यो शिक्षक, त्यो शिक्षण पेसालाई, त्यो शिक्षालाई अब दलीय राजनीति मुक्त नबनाएसम्म पढ्ने वातावरण यहाँ हुनेवाला छैन। जहिले तालाबन्दी, कि प्रशासनले तालाबन्दी, कि प्राध्यापकले तालाबन्दी, कि विद्यार्थीले तालाबन्दी, पढ्ने कहिले? अनि सिपमूलक शिक्षा भएन भने रोजगार यहाँ सृजना गर्छ कसले? नयाँ प्रविधिहरू भित्र्याउँछ कसले? युवाहरूले होइन। अनि युवाहरूलाई शिक्षित नगरिकन केवल दलको काममा कहिले यहाँ बन्द गर भनेको छ, कहिले त्यहाँ चक्काजाम गर्छ भनेको छ, उहाँहरूको भविष्य के त? त्यसकारण हाम्रो दोस्रो नेपालमा पढ्ने काम गर्ने वातावरणको लागि हामी छौँ। अहिलेसम्म यो 33-34 वर्षसम्म हामीले 3-4वटा नेताहरूले देश बनाउँछ भनेर हामीलाई भ्रममा पारियो। त्यो भ्रमबाट अब हामी मुक्त हुनुपर्छ। आफूभित्र भएको अख्तियारी।
अब हामीले लिनुपर्छ, के गर्न सक्छौँ र समाज रूपान्तरण गर्न सकिन्छ। एसईईमा यो 10 क्लासमा हाम्रो 52% विद्यार्थीहरू फेल भइरहेछन्। यसमा हामीले के गर्न सक्छौँ? यहाँभित्र साथीहरू कतिजनाले गणित पढाइदिन सक्नुहुन्छ, कतिजनाले अङ्ग्रेजी पढाइदिन सक्नुहुन्छ, कतिजनाले बायोलोजी साइन्स पढाइदिन सक्नुहुन्छ। ठुलो केही चाहिएन, यो कम्युनिटी भवन हो, त्यहाँ चौतारा छ, त्यहाँ बसेर हप्ताको 2 घन्टा मात्रै पढाइदिउँ। अब समाज रूपान्तरणको लागि एकजनाको मुख होइन, अब हामी भित्र भएको शक्ति पहिचान गरौँ, त्यो शक्ति प्रस्फुटित गरौँ, त्यो शक्तिलाई कर्ममा लगाउँ अनि हरेक गाउँ गाउँ हामीले यहाँ बस्न लायकको बसौँ बसौँ लाग्ने, विदेश जानु छ घुम्नलाई जाने, बाध्यताले होइन, घुम्नलाई आफूलाई इच्छा लाग्यो जाने, त्यो गर्ने गरी नेपाललाई अब हामीले डोराउनुपर्छ।
बिना हकमा कुनै पनि निर्णय गर्नु हुँदैन र सामाजिक सञ्जालमा लेखिएका कुराहरूलाई मनगत गरेर विचलित हुनु हुँदैन। त्यसैले यो बिना हकमा कुनै पनि निर्णय गर्नु हुँदैन र सामाजिक सञ्जालमा लेखिएका कुराहरूलाई मनगत गरेर विचलित हुनु हुँदैन। त्यसैले यो।
पढ्ने वातावरण कस्तो छ? अस्ति भर्खर यो मोरङ क्याम्पसमा दुई विद्यार्थी सङ्गठनहरूले एकअर्कालाई खुकुरी हानेछन्। त्यो खुकुरी हान्न पठाएको हो हामीले क्याम्पसमा, पढ भनेर पठाएको होइन र। शिक्षकहरूलाई पनि यो पुरानो पार्टीहरूले दुरुपयोग मात्रै गरे, न सम्मानजनक अवसर दिएछन्। अहिले आएर त प्रधानमन्त्रीज्यूले खुल्लम खुल्ला भन्नुहुन्छ, यति फेल हुनेलाई किन यो गर्ने त्यो गर्ने, उहाँले मम गर्नुपर्ने होइन। शिक्षक जस्तो सम्मानित पेसालाई समाज परिवर्तन रूपान्तरण गर्न सक्ने शिक्षक, उहाँहरूलाई राजनीतिक उहाँको कर प्यादाको रूपमा प्रयोग मात्रै, दुरुपयोग मात्रै गर्नुभयो। त्यो शिक्षक, त्यो शिक्षण पेसालाई, त्यो शिक्षालाई अब दलीय राजनीति मुक्त नबनाएसम्म पढ्ने वातावरण यहाँ हुनेवाला छैन। जहिले तालाबन्दी, कि प्रशासनले तालाबन्दी, कि प्राध्यापकले तालाबन्दी, कि विद्यार्थीले तालाबन्दी, पढ्ने कहिले? अनि सिपमूलक शिक्षा भएन भने रोजगार यहाँ सृजना गर्छ कसले? नयाँ प्रविधिहरू भित्र्याउँछ कसले? युवाहरूले होइन। अनि युवाहरूलाई शिक्षित नगरिकन केवल दलको काममा कहिले यहाँ बन्द गर भनेको छ, कहिले त्यहाँ चक्काजाम गर्छ भनेको छ, उहाँहरूको भविष्य के त? त्यसकारण हाम्रो दोस्रो नेपालमा पढ्ने काम गर्ने वातावरणको लागि हामी छौँ। अहिलेसम्म यो 33-34 वर्षसम्म हामीले 3-4वटा नेताहरूले देश बनाउँछ भनेर हामीलाई भ्रममा पारियो। त्यो भ्रमबाट अब हामी मुक्त हुनुपर्छ। आफूभित्र भएको अख्तियारी अब हामीले लिनुपर्छ। के गर्न सक्छौँ र समाज रूपान्तरण गर्न सकिन्छ। एसईईमा यो 10 क्लासमा हाम्रो 52% विद्यार्थीहरू फेल भइरहेछन्। यसमा हामीले के गर्न सक्छौँ? यहाँभित्र साथीहरू कतिजनाले गणित पढाइदिन सक्नुहुन्छ, कतिजनाले अङ्ग्रेजी पढाइदिन सक्नुहुन्छ, कतिजनाले बायोलोजी साइन्स पढाइदिन सक्नुहुन्छ। ठुलो केही चाहिएन, यो कम्युनिटी भवन हो, त्यहाँ चौतारा छ, त्यहाँ बसेर हप्ताको 2 घन्टा मात्रै पढाइदिउँ। अब समाज रूपान्तरणको लागि एकजनाको मुख होइन, अब हामी भित्र भएको शक्ति पहिचान गरौँ, त्यो शक्ति प्रस्फुटित गरौँ, त्यो शक्तिलाई कर्ममा लगाउँ अनि हरेक गाउँ गाउँ हामीले यहाँ बस्न लायकको बसौँ बसौँ लाग्ने, विदेश जानु छ घुम्नलाई जाने, बाध्यताले होइन, घुम्नलाई आफूलाई इच्छा लाग्यो जाने, त्यो गर्ने गरी नेपाललाई अब हामीले डोराउनुपर्छ। पढ्ने वातावरण कस्तो छ? अस्ति भर्खर यो मोरङ क्याम्पसमा दुई विद्यार्थी सङ्गठनहरूले एकअर्कालाई खुकुरी हानेछन्। त्यो खुकुरी हान्न पठाएको हो हामीले क्याम्पसमा, पढ भनेर पठाएको होइन र। शिक्षकहरूलाई पनि यो पुरानो पार्टीहरूले दुरुपयोग मात्रै गरे, न सम्मानजनक अवसर दिएछन्। अहिले आएर त प्रधानमन्त्रीज्यूले खुल्लम खुल्ला भन्नुहुन्छ, यति फेल हुनेलाई किन यो गर्ने त्यो गर्ने, उहाँले मम गर्नुपर्ने होइन। शिक्षक जस्तो सम्मानित पेसालाई समाज परिवर्तन रूपान्तरण गर्न सक्ने शिक्षक उहाँहरूलाई राजनीतिक उहाँको कर प्यादाको रूपमा प्रयोग मात्रै, दुरुपयोग मात्रै गर्नुभयो। त्यो शिक्षक, त्यो शिक्षण पेसालाई, त्यो शिक्षालाई अब दलीय राजनीति मुक्त नबनाएसम्म पढ्ने वातावरण यहाँ हुनेवाला छैन। जहिले तालाबन्दी, कि प्रशासनले तालाबन्दी, कि प्राध्यापकले तालाबन्दी, कि विद्यार्थीले तालाबन्दी, पढ्ने कहिले? अनि सिपमूलक शिक्षा भएन भने रोजगार यहाँ सृजना गर्छ कसले? नयाँ प्रविधिहरू भित्र्याउँछ कसले? युवाहरूले होइन। अनि युवाहरूलाई शिक्षित नगरिकन केवल दलको काममा कहिले यहाँ बन्द गर भनेको छ, कहिले त्यहाँ चक्काजाम गर्छ भनेको छ, उहाँहरूको भविष्य के त? त्यसकारण हाम्रो दोस्रो नेपालमा पढ्ने काम गर्ने वातावरणको लागि हामी छौँ। अहिलेसम्म यो 33-34 वर्षसम्म हामीले 3-4वटा नेताहरूले देश बनाउँछ भनेर हामीलाई भ्रममा पारियो। त्यो भ्रमबाट अब हामी मुक्त हुनुपर्छ। आफूभित्र भएको अख्तियारी अब हामीले लिनुपर्छ। के गर्न सक्छौँ र समाज रूपान्तरण गर्न सकिन्छ। एसईमा यो 10 क्लासमा हाम्रो 52% विद्यार्थीहरू फेल भइरहेछन्। यसमा हामीले के गर्न सक्छौँ? यहाँभित्र साथीहरू कतिजनाले गणित पढाइदिन सक्नुहुन्छ, कतिजनाले अङ्ग्रेजी पढाइदिन सक्नुहुन्छ, कतिजनाले बायोलोजी साइन्स पढाइदिन सक्नुहुन्छ। ठुलो केही चाहिएन, यो कम्युनिटी भवन हो, त्यहाँ चौतारा छ, त्यहाँ बसेर हप्ताको 2 घन्टा मात्रै पढाइदिउँ। अब समाज रूपान्तरणको लागि एकजनाको मुख होइन, अब हामी भित्र भएको शक्ति पहिचान गरौँ, त्यो शक्ति प्रस्फुटित गरौँ, त्यो शक्तिलाई कर्ममा लगाउँ अनि हरेक गाउँ गाउँ हामीले यहाँ बस्न लायकको बसौँ बसौँ लाग्ने, विदेश जानु छ घुम्नलाई जाने, बाध्यताले होइन, घुम्नलाई आफूलाई इच्छा लाग्यो जाने, त्यो गर्ने गरी नेपाललाई अब हामीले डोर्याउनुपर्छ।
बिना हकमा कुनै पनि निर्णय गर्नु हुँदैन र सामाजिक सञ्जालमा लेखिएका कुराहरूलाई मनगत गरेर विचलित हुनु हुँदैन। त्यसैले यो बिना हकमा कुनै पनि निर्णय गर्नु हुँदैन र सामाजिक सञ्जालमा लेखिएका कुराहरूलाई मनगत गरेर विचलित हुनु हुँदैन। त्यसैले यो।